परमात्मा भन्नुहुन्छ स्वयं श्री प्राणनाथजी, मान प्रतिष्ठा पैजारो जो आए दगा दे त बिच ध्यान, यही स्वरूप दज्जालका उडाए दे यिनै पहिचान। मान प्रतिष्ठा खोज्नेहरूको लागि अति सुन्दर प्रसङ्ग छ। मलाई मान चाहियो, मलाई मान पुगेन भनेर चाहिँ जो चाहिँ एकदम मन दुखाउँछ नि, मान प्रतिष्ठा खोज्नेहरू संसारकै लागि मात्रै हुन्। उनीहरूलाई कहिल्यै परमात्माले आफ्नो बनाउनुहुन्न, परमात्माको नजदिक हुन सक्दैनन्। त्यो मान प्रतिष्ठा भनेको चाहिँ परमात्मा र भक्तको बिचको दीवार, एउटा दज्जाल रूपी दीवार। त्यो दीवारले भक्त र परमात्मालाई मिल्न दिँदैन, त्यसले हरेक कुरामा विघ्न गरिरहेको हुन्छ। म एउटा सानो दृष्टान्त अथवा एउटा प्रसङ्ग, म यो दृष्टान्त मात्रै पनि होइन, यो प्रसङ्गै हो, शास्त्रमै भएको कुरा हो। एकपल्टको कुरा हो, देवर्षि नारद भगवानको गुणानुवाद गाउँदै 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 विष्णु लोकमा पुग्नु भएछ। जब विष्णु लोकमा उहाँ जानुभयो, विष्णु भगवान चाहिँ आनन्दले सुत्नु भएको रहेछ आफ्नो सिंहासनको छेउमा, अनि माता लक्ष्मीले चरण दबाइरहनु भएको रहेछ। त्यही बेला नारदले एकछिन त प्रतीक्षा गर्नुभयो अनि लक्ष्मी मातालाई भन्नुभयो, प्रभुको निन्द्रा कति बेर खुल्छ भन्दा, मलाई थाहा छैन, यो भगवानको निन्द्रा आफ्नो इच्छाले कहिले 2-3 घन्टा पनि लाग्छ, कहिले दिनभरि पनि लाग्छ, कहिले एकछिनले पनि खुल्छ। उनले विचार गरे, अब म के गरौँ, एकछिन त प्रतीक्षा गर्नु पर्यो भनेर यसो यताउता पलाइकुलो हेरे। अगाडिपट्टि एउटा यत्रो डायरी, ठुलो एउटा डायरी राखेको रहेछ, निकै बाक्लो निकै मोटो डायरी। त्यो डायरीको बाहिरपट्टि लेखेको रहेछ भक्तहरूको नामावली। नारदले यसो पल्टाएछन्, कसको चाहिँ नाम रहेछ यहाँ भक्तको, भगवान्ले लेख्नुभएको भनेर पल्टाएर हेर्दा सबभन्दा पहिलो नाम चाहिँ नारदको रहेछ। त्यहाँबाट उँधो अब धेरैजनाको नाम थियो, प्रहलादको, ध्रुवको, अरू अरू सबै चार सनकादिकहरूको सबै नाम हुँदै हुँदै सबैको पढ्न भ्याएनन्, आफू गदगद भए, ओहो मेरो नाम सबभन्दा माथि रहेछ भन्दै भन्दै फेरि खोज्दै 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 जाँदा हनुमानको नाम विचार गरेछन्, हनुमानको त छैन काहीँ पनि। त्यहाँबाट हनुमानको नाम नहुँदा उनलाई कस्तो कस्तो लागेछ। अनि त्यहाँबाट हनुमानलाई भेट्न जान्छु भनेर सिधै हनुमानकोमा पुगेछन्। हनुमानलाई भेटे, हो पवनपुत्र हनुमानले नारदको स्वागत गर्नुभयो। देवर्षि नारद, हजुर एकदम हताश हताशमा आइरहनु भएको छ, हतार हतारमा हुनुहुन्छ, कहाँबाट आउनुभयो भन्दा, म एकदम हतारमै छु हे पवनपुत्र, आज भगवानको डायरीमा 1 नम्बरमा मेरो नाम रहेछ, भक्तमा म 1 नम्बरमा परेछु, तर तपाईँको त्यहाँ काहीँ नाम थिएन। अनि यो चाहिँ भगवानको अन्याय हो भनेर मैले तपाईँलाई भन्न आएको। तपाईँ यति ठुलो भक्त हुनुहुन्छ, सबै संसारलाई थाहा छ, याद छ, तर भगवान्ले चाहिँ तपाईँलाई भक्त भनेर स्वीकार गर्नु भएन छ, अहिलेसम्म डायरीमा तपाईँको नाम छैन। हनुमानले भन्नुभएछ, ओहो हजुरले अति राम्रो कुरा सुनाउनु भयो, त्यो त भगवानको हातको कुरा हो, उहाँको इच्छा हो, म अहिले भक्त बन्ने योग्य नै बनेको छुइनँ होला, त्यो डायरीमा लेखिने म योग्य नै बनेको छुइनँ होला, जुन दिन म बन्छु त्यस दिन भगवान्ले लेख्नुहुन्छ। होइन होइन, त्यो कदापि हुन सक्दैन। हजुर जति ठुलो भक्त को छ जसले छाती चिरेर भगवान्लाई देखाउनु भयो, हामी त्यहाँ तपाईँको समानमा आउनै सक्दैनौँ, तर त्यो त अन्याय भयो, घोर अन्याय भयो, भगवान्ले अन्याय गर्नुभयो भनेर उचालेछन् नारदले। हनुमान उचाल्लेन कसैले केही भन्दा, उहाँलाई श्रद्धा छ, विश्वास छ, दृढ विश्वास छ, उहाँलाई नामको कुनै पनि खाँचो छैन, नाम चाहिएन उहाँलाई। त्यहाँबाट अनि फर्केर फेरि जानुभयो, अब भगवान्लाई नै सोध्छु भनेर जाँदाखेरि भगवान् बिउजेर चाहिँ यसो बस्नुभएको रहेछ। नारदले हेर्नुभयो, भगवान् सानो डायरी यसरी पढ्नु हुँदै रहेछ, सानो रहेछ, यत्रो सानो डायरी। एकछिन नारदले सुने, अनि नारदले सुनेर चाहिँ भगवान्लाई भने, प्रभु यो के को डायरी पढ्नुभएको भन्दा, यो मेरा अन्तर आत्मामा जुन भक्तहरू छन् ती भक्तहरूको नाम चाहिँ म पाठ गर्छु र यो डायरीमा लेख्छु। ओहो, त्यहाँ कसको नाम छ प्रभु, म हेर्न सक्छु भन्दा हेर्न सक्छौ भनेर डायरी दिनुभयो। त्यहाँ हेर्दाखेरि त्यो सबभन्दा माथि चाहिँ हनुमानको नाम लेखिएको रहेछ 1 नम्बरमा। भगवान्ले एकदम सानो डायरी, यो जसुकैलाई म देखाउँदिनँ, तिमीलाई मात्रै हो, भक्तले मेरो नाम जप्छन् भने म चाहिँ भक्तको नाम जप्छु, यो मैले जप्ने भक्तहरूमा 1 नम्बरमा हनुमानको नाम रहेछ। त्यहाँबाट दौडेर आएर ती चरण स्पर्श गर्दै साष्टाङ्ग प्रणाम गरेछन् देवर्षि नारदले। र संसारमा नाम किन चाहियो? परमात्माको हृदयमा जब नाम छ भने संसारमा नाम चाहिएन परमात्माका भक्तलाई, तर अभक्तलाई चाहिँ धेरै नाम चाहिन्छ। कृष्ण कन्हैया लाल की।
सद्गुरु महाराज की।